मेरो चाहिँ मुख चिलाएको थियो, यसको चाहिँ अब चिला चाहिँ तलतिरपट्टिको। अब यसलाई कता चाहिँ भयो, मेरो मुख चिलाएर मैले पोहेँ, यसको चाहिँ उता चिलाएर यो चाहिँ कता कतातिर गयो, अब कता गयो पनि कता के खाँदा पनि भएको होला, कता गयो कता गयो। अब गाइस बोला हो रिस उठ्ने भने रिस उठ्दैन भने मान्छेलाई बिहान बिहानै दसैँ
म त नुहाएर आउँदै थिएँ बाबु, यहाँ त कर्मकाण्ड सुरु भयो।
होइन, लाइभमा आएपछि कुरा के हो बुझ्नु पर्छ नि त। अब गाली गलौज गरेको भए कमेन्ट कुदाउन सही हुन्थ्यो होइन? आफ्नै कुरा गरेर बसिराखेको छ त्यो रोन्डीको पुती चिला रोन्डी माछिक्ने भालु नि बेस्याको छोरी कमेन्ट कुदाउँछ रोन्डीको छोरी नवीन राडो आयो तेरो मुखमा माछिक्ने भालु नि।
चिलाएको थियो, चिलाएर कहाँ मेट्न गई गई क्या, गाई कहीँ मेट्न गएको बिचरा।
आम्मामामामा।
आफूले गल्ती गरेछ भने डराउनु पर्यो, आफूले गल्ती गरेको छैन भने त डरै किन मान्नु?
के हो यिनीहरूले गाली गर्न पाउ, यिनीहरूले गाली गर्नुपर्छ भन्ने मैले केही पनि खाइदिएको छैन। यिनीहरूको गाली खानुपर्छ भन्ने केही पनि छैन।
हो त नि।
जा तेरो बाउ तेरो त्यहाँ जे नै ठुलै मन्त्री रहेछ भने पनि डराउँदिनँ म, बुझिस् नि? तिमीहरूले गाली गरेर मैले त्यसको जवाफ दिएको, तँलाई कानुन लाग्छ भने मलाई पनि लाग्छ, मैले गल्ती गरेँ भने तैँले गरिस् भने मलाई लाग्छ, तँलाई लाग्छ, मैले गरेँ भने मलाई लाग्छ, बुझिस् नि? त्यो हो, मलाई डर लाग्दैन। जा भाइ।
अरू कुरा त त्यस्तै हो यार देविका। उहाँ यसो हेर्दाखेरि चाहिँ विवाहित महिला नै जस्तो लाग्छ।
माटो ढुङ्गो विवाहित भने अर्कालाई रन्डी बेस्या किन भन्छ त?
अनि अब
विवाहित रही चाहिँ छोडिसकेको रहेछ क्या, विवाहित रही चाहिँ छोडेर यहाँ क्याप्सन हेर न।
अब साँच्चीकै अब राम्रै घरबार छ भने चाहिँ बुढाले कतै देख्नुभयो भने चाहिँ अब झगडा चाहिँ ठुलो हुने भयो उहाँहरूको चाहिँ।
किन देख्दैन मलाई? आज एयरपोर्टमा केटा मान्छेले तपाईँ देविका होइन, छोरा मान्छेले मलाई प्रायः हेरिरहँदो रहेछन्। बिहान मार्केट गएको तपाईँ देविका होइन भनेर मैले छोरा मान्छेले मलाई आज चार पाँचजनाले सोधिसके। भनेपछि यसको पहिले यसको नाठो रहेछ, बोयफ्रेन्ड रहेछ भने पक्कै हेर्दैन होला त, अहिले टिकटक फरीमा कुद्दैन होला त।
ए ट्याप ट्याप गराउ त, फर्युमा कुदाम टिकटक ट्याप ट्याप गराउ केटाकेटी,
सब गर त गाई।
ट्याप ट्याप गर। आज अति भयो, मान्छेलाई कसैलाई छोड्ने होइन केटी, रुख दुई चार दिन।
के भयो रितिका दिदी?
आइज रितिका दिदी ठोक, आइज दिदी ठोक।
यिनीहरूलाई यसलाई ठोकेर बिहान बिहानै एयरपोर्टबाट आएको दिदी होइन, बेकारमा गाली गर्दो रहेछ क्या यसले मलाई।
आज
मासला कुत्तिनीले त। अब भेन्टा पुगेन कि मुला पुगेन?
रितिका
मुला भेन्टा सानो हुन्छ यार, तँलाई अब भेन्टा सानो भएको होला, मुला लगेर चिलाएको भए खाँद जाँठे। म त नबोलेको यहाँ घरमा फ्यामिली छन् भनेर नबोलेको थिएँ, अब बोल्नु, अब बोल्छु, बुझिस् नि? अब बोल्छु। नेपाल आउनु भएको
रुख, अझै
ए
होइन होइन।
20-25 दिन रुख त, अनि ठोक्न पर्छ।
भनेपछि तिमीले सासु बुवा सासु आमालाई चाहिँ एयरपोर्ट छोडेर फर्क्या हो?
अँ म के आफै दुःख सुख गरेर कुरा गरेर बोलेको बसेको अनि
ए ए ए अँ,
के बोले? माटो ढुङ्गो बोले। त्यसले के बोली एकचोटि हेऱ्यौ?
ए
छ्या के बोले अरे, माटो ढुङ्गो बोले।
भनेपछि धेरै दिन भएको थियो अलिकति तिम्रो पनि अब मुड फ्रेस नगरेको, तिमी आज मुड।
धेरै दिन भएको थियो कि मुख चिलाएको। अँ मुख चिलाएको धेरै बेर भइथ्यो। अब यो रानीको चाहिँ तलको चिला छ, मेरो चाहिँ मुख चिलाएको थियो होइन। अब ठाउँमा पुऱ्याउँछु। मेरो चाहिँ मुख चिलाएको थियो, यसको चाहिँ अब चिला चाहिँ तलतिरपट्टिको। अब यसलाई कता चाहिँ भयो, मेरो मुख चिलाएर मैले पोहेँ, यसको चाहिँ उता चिलाएर यो चाहिँ कता कतातिर गयो, अब कता गयो पनि कता के खाँदा पनि भएको होला, कता गयो कता गयो। अब गाइस बोला खोइ कुन मुख चिलाएको उयो माथिको मान्छेलाई फलो गर्दै जानु।
दिपाजी, तपाईँ हाँस्नु भएको छ कि रोनु भएको छ तपाईँ म्युटमा बसेर?
हो रिस उठ्ने भने रिस उठ्दैन भने मान्छेलाई बिहान बिहानै दसैँ
म त नुहाएर आउँदै थिएँ बाबु, यहाँ त कर्मकाण्ड सुरु भयो।
होइन, लाइभमा आएपछि कुरा के हो बुझ्नु पर्छ नि त। अब गाली गलौज गरेको भए कमेन्ट कुदाउन सही हुन्थ्यो होइन? आफ्नै कुरा गरेर बसिराखेको छ त्यो रोन्डीको पुती चिला रोन्डी माछिक्ने भालु नि बेस्याको छोरी कमेन्ट कुदाउँछ रोन्डीको छोरी नवीन राडो आयो तेरो मुखमा माछिक्ने भालु नि।
चिलाएको थियो, चिलाएर कहाँ मेट्न गई गई क्या, गाई कहीँ मेट्न गएको बिचरा।
आम्मामामामा, देविका कडा होला भनेको त डेभिल झन् कडा पो रहेछ नि यार। Oh my God.
अँ क्या अन्जान साइज ए अन्जान सिरिज जाऊ जाऊ उता फलो गरेर यो केटीलाई फलो गर्दै जाऊ।
छ रे यसको दरो पाइन रे, यहाँ कहाँ जाउँ कहाँ जाउँ भयो अरे। जाऊ बा जाऊ अन्जनजी जाऊ, उता जाऊ, त्यो फलो गर्दै जाऊ, मेसेज गर्दै। कता भागी भागी कि छे?
अर्को आइडी लिएर आइछ त, अनि त्यो आइडी प्राइभेट गरेर।
को
के थाहा त्यो आइडी प्राइभेट छ भन्दै थियो।
बाटो देखिन के अरे? बाटो देखिन, बाटो देखाइदिउँ। ए मान्छे भएपछि हुन्छ नि एउटा के कुरा गरिरहेछ, कुरा गर्दा गर्दै नराम्रो किन म्यासेज लेखिदिनु भन्ने कस्तो दिमागमा नआएको भाइ? अलिकति दिमागमा आउन्न भनेको भाइ, डाइरेक्ट म्यासेज कहाँ मरिस आइनेस् भने नआउन्जेसम्म ठोके ठोके गर्छु मैले। हेर्न
के भन्ने हो र बिहान बिहानै भाइ?
ए दिदी, एयरपोर्टबाट भर्खर आएर बसेको है, कमेन्ट पो कुदाइरहेको छु है, नराम्रो कमेन्ट।
आएको दिदी।
गाडीको प्रोफाइल फ्याल्न सबै हाल्ने हो।
ओ यसलाई अहिले यहाँ आएको होला म्यासेज त्यहाँ हेर्नु।
जो नराम्रो बोल्छ त्यसलाई ठोक्ने हो, माटुक्ने भएन, सोझो बनाएर राम्रो भनेको भएन।
त्यही भन्नु। म त पानी तान्न उठेको कि आज, हिजो ट्याङ्कीमा अलिक घटेको थियो।
कसैको के फाइदा छ?
अनि यो क्याप्सन अगाडि त अनि स्टुडेन्टमा आएर जे भोगे नि म त्यो के भन्नु सोच्न पनि सक्दिनँ। अब पालो के के लेख्नु भएको छ त अनि के भोग्नु भयो?
अब पालो रुवाम्नेको पालो अरे के, भुस बिग्रेले छोडिसकेछ।
यसलाई ठुलोमा राख्दैन देविकालाई कसरी हो छ भन्छु तर आएन
त्यो फोटो ठुलोमा राखेर ठोक्न, ठुलोमा राखेर।
त्यस्तो आइडी नै देखिएन।
मलाई।
ल
लु
यहाँ आइनस् भने यसलाई म्यासेज गर त साथीहरू, यसलाई म्यासेज गर त।
के दिनु
यो आइन भने यसलाई म्यासेज गर त कसैले, यसलाई म्यासेज गर।
या खोज्दिनँ न, छोड्दै आउँछ होला नि, किन म्यासेज गर्नु र यसलाई।
यसलाई त मुख त सानो रहेछ, यसको मुखमा यत्रो हालिदिनुपर्छ। कसको ठुलो छ हालिदियो है यसको मुखमा।
बिन्दासको ठुलो छ, बिन्दास हालेर देख्नु।
काम छैन यो बिन्दासको त, त्यो बिन्दासको त कामै छैन।
भिनाजुको छ कि टेन्सन नगर।
भिनाजु साँच्ची भिनाजु कहाँ कहाँ जानुभयो?
यहीँ हुनुहुन्छ,
भिनाजुको मुखमा हालिदिनु लाउनुपर्छ यसको। अब यसलाई
यहीँ हुनुहुन्छ।
कुत्तिनी त
कस्तो घाँटी दुखेछ भाइ मेरो त आज त तरिका।
के भएर गाँठे?
रुगा लाग्नलाई नि यो मौसम चेन्ज हुने बेला भयो।
म त रितिका दिदी नुहाउन गएको थिएँ, आउँदा त यहाँ कर्मकाण्ड गरिसकिरहेछ। अनि त्यसपछि अब पूजा गर्नु पर्यो भनेको पहिला यसको पूजा गरेर अनि बल्ल घन्टी बजाउनु गएँ है म बोल्दै गर्नु।
म पनि अब यहाँ कुचो लाउने पूजाको भाँडा बाँध्ने गर्न अलिक छिटै उठेको कि। अब म यसो हेर्छु लाइभ आइरह घर के हो यो बिहान बिहान यो सुत्ने बेलामा भनेर हेरेँ नि।
रितिका दिदी मैले केही नपठाउनु सकेँ नि, दुई तिनजनालाई पठाएको छु, भिडियो बनाएर हाल है भनेर आफ्नै कुरा गरेर बसिरहेको थिएँ कि आएर त कमेन्ट गरिराखेँ कि।
ए
यसलाई यो नौरथा लागेको रहेछ कि यिनलाई, यो दिदी बहिनी उनलाई कि दिदीले पनि यसलाई नौरथा लागेको छ, बाउ लगाइछ नि त।
नौरथा लागेको। यसको नाम के छ? नाम देखाएन कि।
ठुलोमा बस्न केटी त
चिलाएर हो क्या, बहुत चिलायो अरे, मलाई चिलायो भन्दै आयो त्यो अघि, अब कता चिलाएको नि थाहा भएन, अनि त्यही भएर हो।
कस्तो कोट्याउन आउँछ नि आइमेहरू, छ्या।
अचम्म लाग्छ, किन आएर अर्कालाई गाली गरेर यिनलाई के पाउँछन्?
नाम प्रियान्सु रहेछ नाम चाहिँ।
बच्चाको नाम हो यो, आमाको नाम त होइन।
मलाई नखर बिहान बिहानै दिमाग ततासी होइन, तँ आइज, आउने भए आइज भनिरहेको छु। को कोलाई तान्छन् है,
को आएको हो क्या माथि? हेलो हेलो अस्मिता तामाङ, सिर्जना, नबोल्नु भए तपाईँहरू सिधै तल है, ल जानु।
हो भने नबोल्ने जातिहरू आएर यहाँ त्यो झुन्डिने के खान झुन्डिनु पर्यो।
हेलो सिर्जना, लु जानुहोस् तपाईँ पनि, ल बस त ठुलोमा।
यसलाई बोलाएर आयो है गाइस कसैले, मलाई आन है गर, म एकछिन बाहिर छु है। Okay okay.
आमामा
ए माया, यो ठुलोमा राख्दैन बुबु। ए ए ए बुढी, यो ठुलोमा राख्देऊ त अस्मिलाई।
कसो चाक देखाउँदा।
फुल बोकेर बस। मेरो हिजोको भिडियो कस्तो लाग्यो है? म यस्तो।